राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक विवाद फेरि सतहमा आएको छ। केही समयसम्म राजसंस्था पुनर्स्थापनाको आन्दोलनका बेला मात्र भएको राप्रपाभित्रको विवाद पछिल्लो समय अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवलशम्शेर राणा बीचको मतभेदले उत्कर्षमा पुगेको छ। असार 25 गते अध्यक्ष राजेन्द्र लिङ्देनले नवराज सुवेदी र प्रवक्ता सगुन सुन्दर लवतीलाई पदमुक्त गरेपछि राप्रपाभित्रको विवाद निर्वाचन आयोगसम्म पुगेको छ। राजेन्द्र लिङ्देनले नवराज सुवेदीलाई साधारण सदस्य समेत नरहने गरी पदमुक्त गरेपछि नवराज सुवेदी, वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल राणा लगायतका नेताहरू निर्वाचन आयोग पुगेर राजेन्द्र लिङ्देनको त्रुटि सच्याउन माग गरेका छन्।
यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ। शासनको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्न तयार छु, तर यो कज म छोड्दिनँ भने।
गत चैतमै राजसंस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समितिको संयोजक बन्दै नवराज सुवेदीले आफूले राप्रपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा गरेका थिए। पार्टीको विधानमा कुनै पनि सदस्यलाई कारवाही गर्नु परेको अवस्थामा अध्यक्षले कारवाहीको विषयलाई केन्द्रीय समितिमा पेश गर्नुपर्ने व्यवस्था छ। तर सार्वजनिक रूपमा राप्रपाको साधारण सदस्य समेत परित्याग गरेको व्यक्तिलाई हटाउन कुनै औपचारिकता नअपनाइने संस्थापन पक्षको भनाइ छ। साउन 1 गते राप्रपाका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री द्वय धवल राणा र कुन्ती शाहीले पनि अध्यक्ष राजेन्द्र लिङ्देनले एकलौटी पार्टी चलाएको भन्दै संयुक्त रूपमा विज्ञप्ति निकालेर आपत्ति जनाएका थिए। राजेन्द्र लिङ्देनले आफू क्यान्सरको उपचारका लागि भारतमा हुँदा संगठन विभाग प्रमुख खोसेर अपमान गरेको भन्दै महामन्त्री राणाले सबैभन्दा बढी आलोचना गर्ने गरेका छन्। पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी, धवल राणा, कुन्ती शाही लगायतका नेताहरूले छुट्टै भेला गरी अध्यक्ष राजेन्द्र लिङ्देनलाई दबावमा राख्न समेत खोजेका छन्। तर अध्यक्ष लिङ्देनले भने महाधिवेशनले आफूलाई म्यान्डेट दिएको र पार्टीभित्र असहयोग गर्नेहरूलाई चुनावमा प्रतिस्पर्धा गर्न चुनौती दिएका छन्। राजासहितको प्रजातन्त्र पुनर्स्थापनाका लागि मुद्दा मिल्ने सबै राजनैतिक दल र सङ्घ संस्थाहरूलाई एकीकृत गर्ने भन्दै आएको राप्रपा अहिले आन्तरिक विवादको चङ्गुलमा फसेको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो मुद्दालाई अलिकति चाहिँ अलिक पेचिलो ढङ्गबाट लिइन्छ। त्यसमा पनि अरू अरू पार्टीको अरू अरू चाहिँ नि अब हाम्रा चाहिँ विपक्षी एजेन्डा बोक्ने चाहिँ गणतन्त्रवादीहरूले पनि हामीभित्र चाहिँ अलिक खेल्ने कोसिसहरू गर्छन्। त्यो खेल्ने कोसिसमा कतै न कतै हाम्रो पार्टीभित्रका मान्छेहरू अथवा चाहिँ राज संस्थावादीहरू भन्ने मान्छेहरू, यी सबै चाहिँ मान्छेहरूको कहीँ न कहीँ हात छ। तर चाहिँ यसमा चाहिँ मूलभूत कुरा के हो भने यो एजेन्डा बिना यो देशको अस्तित्व, यो देशको चाहिँ नि सार्वभौमिकता जोगिने अवस्था रहँदैन। त्यही भएर यो एजेन्डालाई जबसम्म मूर्त रूप दिन सकिँदैन तबसम्म यो देशको चाहिँ नि असली पहिचान र असली चाहिँ नि अस्तित्व कायम हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यही भएर दृढताका साथ हामी चाहिँ त्यसको विरुद्धमा लागिरहेछौँ र त्यसको पक्षमा वकालत गरिरहेछौँ।
राप्रपाभित्रको आन्तरिक कलह बढ्दै जाँदा राजसंस्थाको मुद्दा पनि कमजोर हुने कतिपयको बुझाइ छ। आगामी भदौको दोस्रो साता राप्रपाले केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। आगामी बैठकले महाधिवेशनको मिति तय गर्ने भनिएको छ। तर पार्टीभित्र गुटबन्दी बढ्दै जाँदा यसले महाधिवेशनलाई समेत असर गर्ने देखिएको छ।